नमस्ते लस्सो फाफुल्ल सबैजनालाई। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ लामा तेन्जी, यानि कि लामा पेन्जु, मेरो ओरिजिनल नाम चाहिँ फेरि लामा पेन्जु। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ फेरि हेर्नु न, ठ्याक्कै म यो सामाकोशी चोकबाट यता आफ्नै बस्ने ठाउँतिर लाग्दाखेरि तपाईँहरूलाई एउटा भिडियो बनाऊँ होइन, केही कुरा मनको कुरा सेयर गरौँ भनेर क्या साथीहरू। आज यस्तो रुगाखोकी लाएर चाहिँ क्या, तपाईँहरूको के छ हालखबर? आजभोलि प्रायः अब एकदम रुगाखोकी लागिरहेछ होइन, सबैजनालाई भवालाई लागिरहेछ मलाई चाहिँ साथीहरू। अझ हिजो दुई दिन त म मस्त सुतेँ, अनि सुतिसकेपछि चाहिँ आज चाहिँ फेरि हल्का मेडिसिन यताउता खाइसकेपछि चाहिँ एकदम सन्चो भयो होइन मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के कस्तो भइरहेछ, आफ्नो हेल्थको लागि पनि अलिकति केयर गर्नु होला, त्यही भन्छु होइन, भन्न चाहन्छु। अनि मेरो बोली चाहिँ अलिकति सर्टकट जस्तो सुन्छ क्या साथीहरू, अलिक के अरे छोटो छोटो बोले जस्तो लाग्छ नि त, त्यही भएर चाहिँ त्यस्तो लाग्छ होला, तपाईँहरूले माइन्ड नगर्नु होला। अनि अलिक छिटो बोल्छु कि म चाहिँ, त्यही भएर। अहिले चाहिँ ठ्याक्कै म यो लोटस कि लोसे महल भन्छ के भन्छ होइन, यहाँनिर छु। यो सामाकोशीबाट यतै भयो, यो सिधै गयो भने चाहिँ उता स्वयम्भूनिर जाने भयो होइन। म चाहिँ यहाँ अलिकति तलतिर जान्छु कि, किनकि सर्टकट हुन्छ नि त, माथितिरबाट गयो भने अलिअलि लामो हुने हुन्छ होइन, त्यही भएर चाहिँ म अलिकति माथिबाट नै जान्छु। अनि यस्तो छ कि साथीभाइहरू यार, लास्ट भनेको लास्ट, अहिले त रुगाखोकीले त मलाई त नानै बनायो नि, धन्य किन भागेर आयो फेरि म यहाँ कसम। ए जानु जानु, दुवैजना यस्तै हुन्छ नानी, को अगाडि जाने को पछाडि जाने भने भयो कि होइन। यो चाहिँ अब यो ठाउँ चाहिँ मुतेको काण्ड आएको थियो नि, हाम्रो आशीको दिदीले काण्ड लिएर आएको थियो नि, हो यही पुल हो क्या बस पार्कको होइन। यहाँ मुच्छास, यहाँ मुच्छास भन्ने ठाउँ के। अनि अहिले चाहिँ म त्यो उतातिर गयो भने तपाईँहरूलाई थाहा भइसक्यो होइन, उता सिधै गयो भने स्वयम्भू त्यो त मेन रोडै भयो, यो तलतिर गयो भने तपाईँको सर्टकट बाटो छ क्या, यहाँबाट चाहिँ अब यो माथि नयाँ बजारनिर पुग्छ क्या, यो एरियातिर बस पार्क भइहाल्यो होइन। अनि यतातिर सिधै गयो भने उता तपाईँको कहाँनिर पुग्छ खै, यो ठ्याक्कै मैबी हुँदै जाने हो, मैबीको पछाडि पछाडि हुँदै जान्छ क्या यो। अनि त्यही भएर चाहिँ अहिले लाग्दैछु, फुलहरू पनि फुलिरहेछ कि फुल्न चाहिँ होइन, तर कस्तो फुलिरहेछ खै यो फुल चाहिँ के हो मैले राम्रोसँग चिन्दिनँ यो खासै भनौँ भने। यहाँ हेर्नु साथीहरू, यस्तो फोहोर छ नि, यो फोहोरलाई छ नि बेलुका नै त्यो गर्नुपर्छ क्या, दिउँसो अब बिहान भनौँ न, अहिले यतिखेर ठ्याक्कै 9 9:15 भयो होइन, अब यतिखेर चाहिँ पुरै व्यवस्थापन गरिरहेको छ कि। अब विदेशतिर जस्तो कि बिहानै होइन कि बेलुकै चाहिँ यसलाई चाहिँ व्यवस्थापन गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि। अब यतिखेर मान्छेहरू हिँडिरहेको हुन्छ, त्यत्तिकै फोहोर देखिरहेको छ, हेर नेपाल यस्तो फोहोर देखाएको छ आजभोलि। त्यही भएर अलिकति स्वास्थ्यलाई चाहिँ तपाईँहरूले एकदम हेर्नु होला, स्वास्थ्यको नै सबैभन्दा मान्छेको धन हो है। यस्तो धुलो उड्छ अनि साथीभाइहरू धुलो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब धुलो नउठे त नेपालै होइन, खासमा भनौँ भने नेपालको यो एउटा के भन्छ गहना जस्तै हो धुलो पनि। अब धुलो नउड्ने, यहाँ धुवाँ प्रदूषण नभए अब के के भन्छ त्यो प्रदूषणहरू छैन भन्दा नेपालै होइन नि साथीहरू। जति बनायो त्यति नै फोहोर भइरहेछ। हुन चाहिँ अब धेरै कुराहरू चेन्जेस पनि भएको छ, त्यस्तो पनि भन्न खोजेँ होइन खासमा। अब चेन्जेस पनि भइरहेछ हुन चाहिँ बिस्तारै बिस्तारै। अब फलो गर्छ अनि फलो चाहिँ रेगुलर हुँदैन क्या नेपालमा चाहिँ होइन। फलो रेगुलर भए पो अब राम्रो हुनु, नभए चाहिँ के गर्नु अब। अब म लाग्नु पर्ने हुन्छ, म ठ्याक्कै यतितिरबाट सिधै गयो भने तपाईँको सुरुतिर पुग्छ। अब म चाहिँ यहाँबाट मर्छु होइन, म किनकि उता जानुपर्ने हो भने नयाँ बजारतिर जानुपर्ने हो।
नयाँ बजार होइन, त्यही भएर चाहिँ यतातिर मोड्छु। त्यहाँ माथिबाट सिधै मोड्न मिल्दैन क्या, किनकि त्यहाँ मामाहरू बसिरहेछ, ट्राफिक मामा। अब उसको नि ड्युटी हो नि त, अब ड्युटी भएपछि त बस्नु पऱ्यो होइन। यता माथितिर गयो भने बालाजु पुलै होला यो, सायद बालाजु पुलै हो होइन। अब यो माथितिर गयो भने त्यो 22 धारानिर सिधै गयो भने 22 धारानिर पुग्छ क्या तपाईँको। अब म चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। ऊ यहाँनिर चाहिँ फ्रीमा खाना बाँड्छ क्या यहाँनिर चाहिँ। अनि बिचरा त्यो काम नहुनेहरू आएर बसेर खाइरहेको हुन्छ होइन। काम नहुनेहरू पनि होइन, भएकोहरू पनि खाएर खान्छ जस्तो लाग्छ। यस्तो धमिलो फोहोर भएको छ नि नेपाल होइन, के भएको यार आम्मा। यस्तो फोहोर यस्तो धमिलो त मैले कहिल्यै देखाएको छैन जस्तो लाग्छ यार। नेपाल लास्ट भएको छ क्या, हेर्नु न यस्तो खतम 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 थ्यात्तरीको यार, लास्ट लास्ट कालो न कालो भएको छ है। किन हो के भएको थाहा चाहिँ भएन मलाई, तपाईँहरूलाई थाहा छ भने कमेन्ट पनि गर्नु होला। म चाहिँ रुगाखोकीले ग्रस्त भएर तपाईँहरूलाई होइन औषधि पनि खाएर छु, तपाईँहरू पनि यसो केयर गर्नु होला। हुन त अब मौसम पनि चेन्ज हुन लाग्छ, त्यो अब नेपालको सिजन अनुसारको एउटा भनौँ न मान्छे बिरामी भइसकेपछि एउटा सिजन चेन्ज हुन लाग्छ भन्ने एउटा न्यु पनि हुन्छ नि त, त्यही भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ लास्टै भइरहेछ, आजभोलि रुगाखोकी लगाएर। यो तलतिरको पुल यो खोलामा छ नि साथीभाइहरू, यस्तो दामी पानी भएर होइन निलो, अनि यहाँ पनि एउटा सानोतिनो बोटहरू मजाले चलिरहेको क्या विदेश जस्तो होइन, क्या बवाल हुन्छ होला कि यो खोलानिर होइन। मा कसम त्यस्तो भए पो दामी हुन्थ्यो कि, चट्ट कहीँ जानु पऱ्यो भने त्यो बोट चढेर सर्र जानु पायो होइन, त्यो जस्तो आनन्द के होला। मासले यहाँतिर त बुङ बुङ गनाएर बसिरहेको हुन्छ, यस्तो फोहोर छ नि। अब बर्खामा पानी ल्याएर जम्मा पारिदिन्छ, पानीलाई अलिकति बगाउँछ सफा हुन्छ। अब यतिखेर त पानी हुँदैन, अब पानी नसकी चाहिँ अप्सन त के हो, यस्तो सानो सानो पानी बगिरहेको हुन्छ, त्यो त गनाएर ढलको पानी मात्रै हो त्यो, अरू चाहिँ खासै केही छैन होइन। यस्तै छ नेपालको अवस्था भनौँ न। अब यस्तो पुलहरू के अरे खोलाहरू पनि त मजाले पानी जमाएर होइन माथिबाट एउटै लेभलमा पठाएर यो अब ढलकोहरूलाई चाहिँ व्यवस्थापन एक ठाउँमा जम्मा पारेर यसले कसरी कहाँ पुऱ्याउनु पर्ने होइन व्यवस्थित गऱ्यो भने त बवाल हुन्छ नि। यसरी अब कति खर्च होला ल, यसो सम्म पारेर डोजर त आइसक्यो आउनु त होइन, डोजरले हेर्नु न यहाँ टक्क सम्म पारेर गर्न त गरेको छ नि। पानी चाहिँ सबै ठाउँमा देखिरहेको छ देख्न त। सफा चाहिँ सफा गरेको छ। अब पानी त बग्न त बगेको छ, पानीको पुगेको छैन क्या। ल साथीहरू अर्को भिडियोतिर भेट्छु होइन। म चाहिँ अहिले यहाँ सिँगान पनि चुहिरहेको छ क्या, अलिकति गाह्रो भयो मलाई बोल्नै सकेन, त्यही भएर है त। ल बाई, तपाईँहरूको दिन शुभ रहोस् सबैजनाको है त। ल बाई।